यो चाहिँ नागरी फार्म पोस्ट अफिस हो है। अब यत्रो यहाँ हेर्नुहोस्, जनसाधारण यसरी आएर बसिरहेछ पोस्ट अफिसमा, कोही डिपोजिट कति प्रिसियस आफ्नो टाइम समय निकालेर यसरी बसिरहेछ, बाहिर बसिरहेछ। भित्र जानु चाहिँ मनाइ रहेछ, किन भन्दालाई भित्र बत्ती सत्ती केही छैन हो। आज एक दिनको मात्रै कुरो होइन, यो सधैँ दिनकै सधैँ सधैँ प्रायः प्रायः यस्तो हुन्छ यहाँनिर पोस्ट अफिसको कामहरू यस्तो छ। र पोस्ट अफिसहरूले पनि अब त पोस्ट अफिसको तपाईँहरूलाई एउटा यहाँ हुनुहुन्छ अब हाम्रो दिनेश दाजु पोस्ट अफिसको एउटा यहाँको एउटा जागिरे मान्छे हो, व्यक्ति हो है। अन्त यहाँ यी बहिनीहरू हो पोस्ट अफिसको, पोस्ट अफिसभित्र यी कार्यकर्ताहरू यसरी छ। हाम्रो यहाँ हाम्रो महेश खवासजी हुनुहुन्छ, यहाँ एकजना दिदी हुनुहुन्छ है। यहाँ पोस्ट अफिसको पोस्ट मास्टर यहाँनिर एकदम नदारद देखिन्छ, पोस्ट मास्टर छैन रहेछ यहाँ हो। ए बत्ती छैन भनेर भन्नुहुँदैछ। ए पोस्ट मास्टर को?
मै हो।
उहाँ हुनुहुँदो रहेछ यहाँ पोस्ट मास्टर है। अन्त म पनि यसरी आइबस्नुपर्छ, कोही बेला पैसा छोडेर जानुपर्छ है। पैसा छोडेर चाहिँ पछि गएर फेरि अब कोही बेला पैसा अब दियो, अब दिएको एउटा प्रमाण पनि हुनुपऱ्यो। त्यसरी अब यसरी यस्तो छ स्थिति हो।
हजुर।
अन्त हाम्रो पनि एउटा एकदमै समय, एउटा बहुमूल्य समय निकालेर हामी यसरी आउँछौँ, यसरी पब्लिक यसरी जनता यसरी आउँछ पोस्ट अफिसमा, उनीहरूको डिपोजिट हुन्छ, कोहीको विड्रल हुन्छ र बत्ती हुँदैन, प्रायः प्रायः बत्तीको समस्या छ यहाँ।
अब अरूभन्दा पनि तपाईँको हजुर
अन्त पोस्ट मास्टरज्यू तपाईँले के भनिदिनुहुन्छ ल भनिदिनुहोस् त।
एकदम। अब तपाईँहरूको जुन चाहिँ तपाईँले जुन चाहिँ कुरा अब व्यक्त गर्नुभयो होइन, त्यो समस्या त एकदमै गम्भीरै छ।
हजुर
किनभने यहाँनिर अब भनौँ भने नागरी यो एरियाभरिमा तपाईँको माथि सुकेदेखिको ओह्रालो आधार सेन्टर तपाईँको यहाँ तपाईँको हाम्रो नागरीमा मात्रै छ हो।
हजुर हजुर हजुर
अनि अब बिचरा तल खोलाघारी अब खोलाको गाउँहरूदेखिको लिएर माथिसम्म तपाईँको जतिजनाको पनि आधार कार्डसँग सम्बन्धित जति पनि अब करेक्सन गर्नुपर्नेहरू हुन्छ, केहरू हुन्छ है, तिनीहरू चाहिँ अब हाम्रो यहाँनिर अफिसमा गरिन्छ।
हजुर हजुर
तर यसरी बत्ती काटिदिँदाखेरि चाहिँ बिचराहरूको कामै हुँदैन क्या त।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ उनीहरूले एकदमै यसको निकै निकै नै पाइरहेको छ।
जनसाधारणले चाहिँ पुरा दुःख पाइरहेछ यहाँ। हजुर हजुर
अब यो बत्ती हामीलाई बिहान बत्तीको अफिसले झन्डैले 10:30तिर बत्ती दिन्छ भनेर भनेको, अब अहिले यहाँ हेर्नुहोस् 12:30 हुन आँटिसक्यो हो।
हजुर हजुर
अब बिचरा कतिजना मान्छेहरू फर्की पनि सक्यो।
हजुर
र अब त्यही हिसाबले चाहिँ अब जतिजना आज मान्छे आएको छ तिनीहरूलाई फेरि अब हामी भोलि बोलाउँछौँ या त पर्सि मिलाएर उनीहरूको काम गरिदिन्छौँ है।
हजुर हजुर। फेरि पर्सि पनि बत्ती हुनसक्छ या नहुन सक्छ?
त्यो छ प्रब्लम फेरि क्या त।
हजुर हजुर।
अब आज छैन, अब भोलि हुन्छ हुँदैन केही ग्यारेन्टी नै छैन।
ग्यारेन्टी छैन। हजुर
हामीले बिहान 10:30मा दिन्छौँ भनेको बत्ती अहिलेसम्म दिएको नै छैन।
हजुर
अब त्यो खालको समस्या चाहिँ अब हामी स्टाफले पनि झेल्नु परिरहेको छ है।
हजुर।
कतिवटा काम यहाँ नहुँदाखेरि फाल्टो अफिसमा गएर हामीले काम गर्नुपर्छ।
होइन, तपाईँहरूले इलेक्ट्रिसिटी बोर्डमा माथि सुकियामा तपाईँहरूले कम्प्लेनहरू केही गर्नुभएको छ यहाँ तपाईँहरूको एउटा पोस्ट अफिसको आधार उयसमा?
कम्प्लेन चाहिँ हामीले पहिला नै निकै पहिला नै गरेको, हामीले सुकियामा मात्र होइन, हामीले दार्जिलिङकै तपाईँको मेन जुन चाहिँ अफिस छ त्यहाँ त्यो अफिसमा गएर नै हामीले कम्प्लेन पनि गरेको।
हजुर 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 हजुर। उहाँहरूकोबाट के कस्तो रेस्पोन्स गर्नुभयो उहाँहरूले?
रेस्पोन्स त उनीहरूले अब हामीलाई भन्छ कि अब यसको चाहिँ समाधान चाहिँ छिटो नै गरिन्छ भनेर भन्छ हो।
हजुर
तर यसरी पानी परेको बेलामा चाहिँ प्रब्लम चाहिँ अझै झन् उयो एकदमै बेसी देखिन्छ क्या तपाईँको पानी परेको बेलामा चाहिँ मेन चाहिँ।
हजुर हजुर हजुर।
अरू बेला अब जस्तै हिजो दिनभरि बत्ती थियो, हिजो काम राम्रोसँगले भयो, हिजो त्यस्तो पानीहरू पनि परेन दिउँसो त हो।
अन्त हजुर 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 हजुर
तर आज चाहिँ बिहानदेखिको अलिअलि पानी परेकोले गर्दाखेरि तल कहाँनिर अब के समस्या छ भन्नु त भन्दै थियो, तर आधी घन्टा एक घन्टामा दिन्छ भनेको अहिलेसम्म त अब बत्ती आएको छैन।
हजुर हजुर। र तपाईँको अफिस साथै यो उपभोक्ताहरूको तर्फबाट चाहिँ तपाईँले एउटा अब यो जुन चाहिँ मेन चाहिँ समस्या चाहिँ देखियो, यहाँ बत्तीको समस्या देखियो र यहाँ अब यो बिजुली डिपार्टमेन्ट विभागलाई चाहिँ तपाईँ आफ्नो के अपिल गर्न चाहनुहुन्छ सरले?
अब हाम्रो चाहिँ हेर्नुहोस्, अब हाम्रो डिपार्टमेन्ट के हो भने एउटा पब्लिकलाई हामीले हेल्प गर्ने एउटा हाम्रो एउटा डिपार्टमेन्ट हो है।
हजुर हजुर
पब्लिकलाई एउटा हामीले सहयोग गर्ने डिपार्टमेन्ट हो। यहाँनिर जति पनि काम हुन्छ सस्तोमा गरिन्छ।
हजुर हजुर
आधार कार्डमा जति पनि संशोधनहरू हुन्छ त्यो अरू जग्गा हेरी सस्तोमा गरिन्छ यहाँनिर।
हजुर
र जति पनि यो सहुलियतहरू मान्छेहरूले पाउँदैछ तिनीहरूले एटलिस्ट यहाँनिर हाम्रोबाट सहुलियत पाउनुको लागि त एउटा सुचारू रूपमा पाउनु पऱ्यो नि त है।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब तपाईँहरूको यो बत्तीको जुन चाहिँ डिपार्टमेन्ट छ तपाईँहरूको चाहिँ एकदमै सहयोगको चाहिँ हामीले एकदमै आवश्यकता छ यहाँनिर।
हजुर हजुर
तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम तपाईँले मध्यनजर राखेर गरिदिनु पऱ्यो, किनभने बिचरा धेरै धेरै टाढाबाट आएको मान्छेहरू हुन्छ, उनीहरूले दुःख पाउँछ हेर्नुहोस् है।
हजुर हजुर
तलबाट आउनुको लागि अलिअलि भए पनि खर्च हुन्छ उनीहरू है, उनीहरूले कमानमा नागा बसेर आउनुपर्नेहरू हुन्छ उनीहरू बिचराहरू।
हजुर हजुर हजुर
त्यसैले गर्दा हाम्रो चाहिँ अपिल छ तपाईँहरूले बत्ती दिनु। अब बत्तीको जुन चाहिँ डिपार्टमेन्ट छ बत्तीको डिपार्टमेन्टले चाहिँ हामीलाई चाहिँ एकदमै सुचारू रूपले चाहिँ बत्ती दिएछ भने चाहिँ काम चाहिँ एकदम निरन्तरता भइबस्छ है।
हजुर
त्यस्तो भएछ भने चाहिँ अब हाम्रो आधार कार्डको पनि हाम्रो एउटा टाइम लिमिट हुन्छ, एउटा हाम्रो आफ्नो एउटा उयो हुन्छ क्या त, गर्नुपर्ने काम हुन्छ।
हजुर
त्यो गर्नु सकेन रहेछ भने चाहिँ फेरि आधार कार्डमा ह्याम्पर भइहाल्छ तपाईँको क्या त।
हजुर हजुर हजुर।
अन्त हामीले चाहिँ त्यही नै छ, अब तपाईँहरूले एकदमै सुचारू रूपमा चाहिँ हामीलाई दिनैपर्छ जसरी भए पनि।
बत्ती चाहिँ है।
त्यो चाहिँ अब दिनु सक्नु भएन रहेछ भने चाहिँ यहाँनिर चाहिँ अब डिपार्टमेन्टले मात्र होइन, यहाँ त पब्लिकले नै दुःख पाउँछ है।
हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद सरलाई।
हवस् हवस्, हुन्छ हुन्छ, thank you so much.
हवस्।
विशेष अब यहाँ अब यसरी अब बाहिर अब पब्लिक हेर्नुहोस्, यहाँ यसरी छ, पब्लिकहरू यसरी बसिरहेको छ है। र अब पब्लिकको तर्फबाट चाहिँ है, अब हाम्रो यहाँनिर एकदम यहाँनिरको उपभोक्तै हुनुहुन्छ हाम्रो मिस्टर अजय है।
आनन्दलाई दिएको छ अरे ल पैसा। हँ?
र अजयले पनि यसो एक दुईवटा कुराहरू यो जुन चाहिँ असुविधाहरू भोगिरहेछ त्यो विषयमा भनिदिनु त अजय, भनिदिनु छिटो, यहाँ उयसमा छ।
अँ। ए अँ भने।
यो जुन चाहिँ असुविधाहरू भोगिरहेछ नि, अब आएर यहाँ बसिराखेको छ, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
असुबिस्ता त अब खै भइ नै रहेछ। अब बत्ती आएको भए त काम भइहाल्ने थियो। खै अब बत्ती पनि कति बेला आउने।
यस्तो असुविधाहरू चाहिँ तपाईँहरूले कहिलेदेखि भोग्दै आउनुभएको?
हुन आज त म फर्स्ट टाइम आएको आज यहाँ त।
हजुर, अब यसरी त अब अरूले पनि यसरी त अब भोगिराखेकै होला भन्नेमा चाहिँ तपाईँ अलिकति एउटा।
योभन्दा अगाडि आएको। होला, भोगिरहेकै छ होला।